nepalnews.com. News from Nepal as it happens.
सरकारमा सहभागी दलका नेताहरूले राष्ट्रपति डाक्टर रामवरण यादवको भोलिबाट हुन लागेको भारत भ्रमण दुई देशबीचको आपसी सम्बन्ध सुदृढ र अझ गाढा बनाउनतर्फ मात्र केन्द्रित रहने विश्वास व्यक्त गरेका छन्। आइतबार एक साक्षात्कार कार्यक्रममा नेताहरूले राष्ट्रपतिको भ्रमण विशुद्ध सद्भावना र मित्रवत भ्रमण रहने र भ्रमणको समयमा कुनै विवादमा आउने काम राष्ट्रपतिले नगर्ने स्पष्ट पारेका हुन्। तर पर्यटन मन्त्री शरद सिंह भण्डारीले भने राष्ट्रपतिको भ्रमणमा सरकारले स्वीकृत गरेका केही सम्झौताहरू राष्ट्र प्रमुखका हैसियतले हस्ताक्षर हुन सक्ने बताउनुभयो।
4 दिनको सद्भाव भ्रमणमा चाहिँ जाँदै हुनुहुन्छ। त्यो सिलसिलामा त्यहाँका विभिन्न राजनीतिक नेताहरू, विभिन्न सरकारका विभिन्न पदाधिकारीहरूसँग चाहिँ नि एउटा चाहिँ सद्भाव भेटघाटको चाहिँ कार्यक्रम राखिएको छ र विशेष गरिकन सम्माननीय महामहिम राष्ट्रपति भ्रमणको सिलसिलामा केही सम्झौताहरू र केही मेमोरल अन्डरस्ट्यान्डिङ चाहिँ नि हुने सम्भावना रहेको छ।
काङ्ग्रेस नेता रामशरण महतले यो भ्रमण सांकेतिक र सद्भावना भ्रमण भएको कुरामा जोड दिनुभयो। नेता महतले नेपालको राष्ट्र प्रमुखको रूपमा पहिलो मधेसी मूलको नागरिकको भ्रमणले नेपालको समावेशीलाई पनि झल्काउने बताउनुभयो। यता एमालेका नेता प्रदीप गेवालीले राष्ट्रपतिको भ्रमण नेपालको गणतन्त्र सुदृढ गर्नको लागि अन्तर्राष्ट्रिय समर्थनको रूपमा लिनुपर्ने बताउनुभयो।
योभन्दा अघि विदेश भ्रमण गर्न जाने चाहे राष्ट्राध्यक्ष होस् चाहे सरकार प्रमुख होस्, अक्सर गरेर पहाडी मूलका हुने गर्थे। पहिलो मधेसी मूलको व्यक्ति राष्ट्राध्यक्षको रूपमा विदेशमा जाँदैछ। त्यसले नेपालको एउटा अहिले हामी इन्क्लुसिभनेस भन्छौँ, एउटा इन्क्लुसिभ नेसनको एउटा सिम्बोल पनि त्यसमा छ।
बिताएको मान्छे कतिपय जातीय क्षेत्रीय आन्दोलनको त्यो एउटा एक्सट्रिमिजममा पनि आफ्नो एउटा इन्टिग्रिटी जोगाएको मान्छे जो अहिले राष्ट्रपति हुनुहुन्छ र भ्रमण गर्दै हुनुहुन्छ।
राष्ट्रपति रामवरण यादवको यो पहिलो विदेश भ्रमण हो। उहाँ भारतीय राष्ट्रपति प्रतिभा पाटिलको औपचारिक निमन्त्रणामा 4 दिने सद्भावना भ्रमणमा भारत जान लाग्नु भएको हो। राष्ट्रपति डाक्टर रामवरण यादवको भोलिबाट हुन लागेको भारत भ्रमणका बारेमा सरकार एवं सत्ता साझेदार दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.